अब कुनै कबारमा डोजर चल्छ भने तेरो पनि सुन्दराको अफिसमा डोजर चल्छ। कुन कबारको ठेकदारवाला कति कमिसन ल्याऊ, हामीसँग तेरो प्रत्येक रेकर्ड र यो फाइलमा दर्ज छ। कबारी 1 अर्बमा बेचेको रे, कबारी 1 अर्बमा बेचेर 15 करोड रुपियाँ लिइसके रे। के यो कबारी तेरो सम्पत्ति निजी सम्पत्ति हो? कुन कबारको ठेकदारवाला कति कमिसन ल्याऊ, हामीसँग तेरो प्रत्येक रेकर्ड र यो फाइलमा दर्ज छ। तिमी इन्तजार गर, यो अख्तियारमा कहिले जानेछौ तिमी। र बालेन शाहले भने, मैले तिमी गरिबको लिडर हो भने, यो भुइँ मान्छेको मान्छे हो भने, आज देशमा रोजगार नहुँदा लाखौँ युवा रोजगारमा छ, त्यसलाई बेरोजगार गरिरहेछ तिमी, किनकि तिमीलाई यो कबारी 1 अर्बमा बेचेको रे, कबारी 1 अर्बमा बेचेर 15 करोड रुपियाँ लिइसके रे। के यो कबारी तेरो सम्पत्ति निजी सम्पत्ति हो? निजी सम्पत्ति हो र बेच्नलाई अब तिमीलाई यो बेच्ने छ भने बेच्देऊ, ठिक छ, तर यो भुइँ मान्छेको गरिबको छोरा, यो गरिबको मान्छे खान पाएन भने तिमीलाई तेरो अफिसभित्रै आएर आफ्नो अधिकार लिनेछ। र आजको 5 दिनको आन्दोलनमा हाम्रो एउटा उ भएछ भने तालिका चेन्ज भएछ। किन त्यो चेन्ज भएछ भने धेरै कुरा भयो, धेरै हामी यहाँ आन्दोलन आए, शान्तिपूर्ण अहिलेसम्म आन्दोलन गरेको थिए, तर यो शान्तिको वार्ताले धरनाले गर्दा यो बालेनले भित्र खाएको कुराले उसको दिमागमा पुगेको छैन, किनकि ऊ कुम्भकर्णको सन्तान हो, 6 महिना कुम्भकर्ण जस्तो सुतिरहेछ। अब हाम्रो एउटा रणनीति चेन्ज हुनेछ। जसरी राजु पाण्डे भुसिया कुकुर जस्तो बोलिरहँदाखेरि हामीले एउटा कबार सुरक्षा दस्ता तयार गरेछौँ। ऊ कबार व्यवसायीको लागि राजु पाण्डेको 800 पुलिस छ भने यो कबार व्यवसायीको सुरक्षाको लागि 1001 कबार सुरक्षा दल हुनेछ। कुनै कबारलाई एउटा फेरियालाई छुएर हेर राजु पाण्डे, एउटा कबारलाई छुएर हेर, तेरो काठमाडौँको दरबार सुन्दरमा अफिस छ, तेरो अफिसलाई यिनीहरू ट्रेक गरिरहेछ। अब कुनै कबारमा डोजर चल्छ भने तेरो पनि सुन्दराको अफिसमा डोजर चल्छ। याद राख, याद राख बालेनज्यू, तिमी यो भुइँ मान्छेको कुरा छिटाइ तिमीले समाधान गरेन भने तेरो आउने दिनमा यही मधेसी समुदाय, यो मधेसी समुदायले तेरो प्रवक्ताले अस्ति के भन्यो भनेको यो तिमीहरू इन्डियन हो, ठिक छ, हामी इन्डियनै हो रे, त्यही तेरो बाउबाजे कहाँको हो तिमीले भनिदिनु पर्यो, तिमी पनि नग्निता देखाउनु पर्यो, नत्र यो इन्डियन हो भने कबार व्यवसायी मधेसीहरू तराईको मान्छे पनि इन्डियन हो रे, इन्डियन हो भने तिमीलाई हिक्का राख, तिमी जसरी बोल्छौ रेकर्ड मिडियामा बोल कि यो मधेसीहरू इन्डियन छ, काठमाडौँमा बस्न पाउँदैन। बालेनजी तिमीले एउटा कुरा याद गर, तिमी रेकर्डमा बोल कि काठमाडौँमा इन्डियन र मधेसी बस्न पाउँदैन, भन्नै पर्छ। हामी कानुनले बस्ने हो भने बस्ने हो, होइन भने हामी गाउँ जान्छौँ, तिमी पनि हामीसँग जानुपर्छ, याद गर होला। र यो संविधानले र कानुनको अधिकारलाई तिमीले सम्बोधन गरेन भने अब यही कानुन र अधिकारको अन्तर्गत तिमी जेलभित्र जानेछौ, याद राख, हिक्का राख।